सरकारको नजर त कहिले पनि केही नपरेको जग्गा हो। अहिलेसम्म यहाँनिर केही पनि भएको थिएन, तर आज आएर हाम्रो जो सर अजय एडवर्ड सरज्यूले चाहिँ यसरी बाटो खनिदिनु भएको छ। यसमा चाहिँ हामी धेरै धेरै धन्यवाद छौँ। हामी गाउँवासी चाहिँ एकदमै खुसी छौँ। हामीले अब यो बर्खै भए पनि हामीले एउटा ढुङ्गा पहिरोको डर सबै हामीले राखेर पनि हामीले बाटो चाहिँ अब खनिदिनु भएको छ। त्यसको लागि चाहिँ हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी गाउँ हाम्रो अब रासिन पानी भयो, स्कुले नानी भयो, अब एउटा प्रेग्नेन्सी मदर्सहरू अब सेन्टर जानुपर्छ, यही बाटै अब यस्तो ठाडो उकालो यस्तो भिरको बाटो हिँड्नुपर्छ।
गाडी चाहिँ जाँदैन त्यो।
हामी गाडी जाने ठाउँ छैन हाम्रो एकदमै। त्यो एकदम हामी हिँडेर नै अहिलेसम्म हिँडेर नै गरिरहेको छौँ।
तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
एकदम यो बाटो खनेकोमा चाहिँ हामी एकदमै खुसी छौँ।
कति घर जस्तो भेट्छ होला यो बाटोले?
यो बाटो चाहिँ तलसम्म पुऱ्याइदिनु भने मेन हाम्रो गाउँ चाहिँ अब कहीँबाट पनि केही नभएको ठाउँ छ, अझै यहाँदेखि मुनि छ हाम्रो गाउँ चाहिँ, अब यो डाँडादेखि मुनि भनौँ है।
हुन्छ,
त्यहाँ चाहिँ अब हामी 15 घर छौँ, 15 घर अलिकति तल गरेर यस्तै 20 घर चाहिँ पुग्छ हामी।
15 घर। भनेपछि यो बाटो जोडियो भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई सुविधा हुनेछ।
हजुर, एकदम हामीलाई अब यो बाटो जोड्यो भने चाहिँ हरेक कुरोबाट हामीलाई सुविधा हुन्छ। विशेष गरेर मसिनो नानी स्कुल जान्छ होइन, स्कुल अब खोला नाला छ बिचमा, अब यो भिरको बाटो छ होइन, त्यो भएर चाहिँ अब हामीलाई यो बाटो जोड्यो भने चाहिँ एकदमै सुविधा छ हामीलाई।
अब त्यस्तै थियो असुविधा, अब यता त्यता बिमारी लानु, अब त्यस्तै भयो। अब नानीहरू स्कुल जाने पनि असुविधै थियो। अब उहाँ सरले यसो ल्याइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद।
हाम्रो पार्टी पञ्चायत मेम्बर उठ्नुभएको एउटा उम्मेदवार पनि हुनुहुँदो रहेछ, जो चाहिँ पराजित हुनुभयो यहाँ यस क्षेत्रबाट है। र तपाईँको के छ भन्नु?
नमस्ते है, म गीता छेत्री हो। हुन त म योभन्दा अगाडि है पञ्चायत मेम्बरमा हाम्रो पार्टीको उसबाट म पञ्चायत मेम्बरमा चाहिँ उठेको थिएँ।
हाम्रो पार्टीबाट
हुन त म पराजित भएँ होइन, तर अब त्यति बेला चाहिँ के भयो भन्दाखेरि त्यति बेला चाहिँ प्रजातान्त्रिक मोर्चाबाटै जित्यो, जित्नु चाहिँ होइन, यहाँको मेम्बरले जित्यो।
कसले जित्नु भएको छ यहाँ?
तर अब त्यति बेलादेखि चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि अब यो बाटो मेरो कारणले गर्दा, म गीता छेत्रीले गर्दाखेरि चाहिँ त्यो ओह्रालो बाटो बनाउँदैन होइन, अब ऊ अपोजिसनमा छ भन्ने उनीहरूले एउटा हामीलाई भिक्टिमाइज गर्यो होइन। अब मेरो गाउँको मान्छेको दिमागमा पनि त्यही हालिदियो कि अब गीता छेत्रीले गर्दा चाहिँ त्यो ओह्रालो बाटो नबनिएको भन्ने एउटा भयो। हुन त अब जति सक्दो उहाँहरूले पनि बुझेको छ बुझ्नु त होइन, तर पनि अब त्यो भन्दाखेरि चाहिँ अब मलाई एउटा ठुलो
भनेपछि जनतालाई भुल भ्रान्तिमा पुर्याउने काम गरिरहेको छ।
भुल उहाँहरूलाई चाहिँ अब त्यस्तो खालको उयो गरिदियो होइन, त्यही हो।
भनेपछि अहिले तपाईँले जुन काम गर्नुहुँदैछ त्यो त देखिरहनु भएको छ गाउँघरकोले है, र उहाँहरूको भनाइ के छ अहिले घरि?
अब अहिले त देखिरहनु भएको छ होला, अरूभन्दा म अजय सरलाई चाहिँ एकदम म धन्यवाद चाहिँ केमा दिन चाहन्छु भने चाहिँ अब जुन चाहिँ मलाई त्यो लालछना लागेको थियो अब गीता छेत्रीले गर्दा होइन, मलाई बाटो बनिनु सकेन भन्ने एउटा मलाई उयो थोपिएको थियो, त्यो चाहिँ मेरो अब मेरो त्यो उयोबाट चाहिँ हट्यो। त्यसमा चाहिँ म धेरै धेरै धन्यवाद होइन।
अहिले जुन तपाईँले काम गरिरहनु भएको छ त्यसमा कुनै प्रकारको बाधा अडचन डाल्ने काम त गरेको छैन।
कसैले गरेको छैन यसमा चाहिँ, कसैले पनि गरेको छैन। सबै गाउँलेवासी पनि एकदम खुसी छ होइन। अब ल्याउनु बाटो दिनुभएछ, एकदम राम्रो गर्नुभयो होइन, गर्नुभएछ भनेर भन्नुहुँदैछ। कोही पनि बाधा अडचन त्यसमा अहिलेसम्म कसैले पनि कहीँबाट पनि बाधा अडचन छैन।
भनेपछि योभन्दा अगाडि पञ्चायत त धेरै भयो, इलेक्सन सकेको पनि, चुनाव सकेको पनि, तर पनि पञ्चायतबाट कुनै काम पनि हुन सकेको छैन यो गाउँभित्रमा चाहिँ।
यो पञ्चायतबाट चाहिँ मन्दिर टोलदेखि उँधो चाहिँ अहिलेसम्म केही काम पनि हुन सकेन पञ्चायत। किनभने अब हामीले पनि हालेको थियौँ, अब यो हाम्रो यस्तो भिर परेको छ, एउटा ड्रेन दिनुहोस्, एउटा खुड्किलो बाटो दिनुहोस्, पन्नी रोड पनि भनेको थियो, हालेको थियौँ हामीले काम त्यो जुन चाहिँ संसद मिटिङमा, तर अहिलेसम्म एउटा केही काम पनि दिएन, भएको पनि छैन, भएको पनि छैन हजुर।
भएको छैन केही।
नमस्ते, म प्रमोद लुम्बा है, मङ्पु लाप्चा समष्टि हाम्रो पार्टी अध्यक्ष है। र विशेष गरी जुन प्रकारले आज यो तपाईँहरूले यो पछाडि यो एउटा दृश्य अवलोकन गर्नु परेको छ, जुन चाहिँ यो बर्दाङ क्षेत्रमा यो रोड खनाने कार्य भइरहेको छ है, यसको चाहिँ अब विशेष गरी यहाँ सम्पूर्ण जति पनि सोसियल मिडिया हेर्ने यो मानवहरू छ उहाँहरूलाई भन्दाखेरि के भन्दाखेरि चाहिँ आजभन्दा 2 वर्ष अगाडि जब जिटिए इलेक्सन थियो है, त्यति बेला यो मङ्पु लाप्चा समष्टिका हाम्रो पार्टीका बडा जो उठ्नु भएको उम्मेदवार हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले तपाईँको यो एरिया भ्रमण गर्दाखेरि चाहिँ मैले यहाँनिर बहुत दुःख देखेको थिएँ है। अनि त्यसमा चाहिँ कस्तो भने माथि मन्दिर टोलबाट चाहिँ यो तल बर्दाङ जानु चाहिँ तपाईँको कमसेकम हिँडेर 1 घन्टा लाग्ने टाइम, अनि उकालो आउँदाखेरि पनि त्यही अब त्यस्तै बिजोग। म त यति साह्रो त्यति बेला मेरो हृदय दुखेर आएको थियो है। अहिलेको जमानामा यस्तो यस्तो दुर्गम जग्गाहरू रहेछ भनेर जुन प्रकारले मैले हेरेँ। Then after त्यहाँबाट चाहिँ के भयो भने त्यो तपाईँको जिटिए इलेक्सन सक्यो है। तर यो मेरो निरन्तर यो कोसिस थियो कि पार्टी अध्यक्ष श्रीमान अजय जोशीसँग मैले बात गरेर धेरैचोटि भनेर उहाँलाई त्यति बेला उहाँलाई मैले एउटा हम्बल मेरो रिक्वेस्ट गरेर त्यति बेला हाम्रो मिसिन पनि धेरै अब अरू क्षेत्रमा मिसिन हुनाले कार्य मिसिनको जुन कार्य थियो अरू क्षेत्रमा त्यो कार्य पुरा हुनु कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ मिसिन ल्याउन सकेको थिएनौँ है। र 4 दिन 5 दिन अगाडिको कुरा हो है, पार्टी अध्यक्ष श्रीमान अजय रोडजीले मलाई राति फोन गर्नुभयो, भाइ तेरो जग्गामा त्यो यस्तो दुर्गम क्षेत्रमा रहेछ, मिसिन लगेर कार्य गर्दै स्वयं दाजुले आफै यहाँ डिजेल सिजेल सबै व्यवस्था सबै दाजुले मिलाइदिनु भएको थियो है। अनि त्यो then after त्यहाँबाट फेरि अर्को चाहिँ के थियो भने यहाँनिर यहाँको ब्रिज एकदम शोचनीय अवस्था छ। जुन चाहिँ ब्रिज भन्नाले तपाईँको जुन चाहिँ ग्रामीणवासी त्यही ब्रिजबाट यातायात गर्ने, अब जस्तो रासिन पानी ल्याउनु भयो, नानीहरू स्कुल हस्पिटल देखाउनु, दुख बिमार हुनु, त्यही ब्रिजबाट उहाँहरू यातायात गर्नुहुन्थ्यो है। त्यसले गर्नु हुँदाखेरि चाहिँ एक्चुअली फर्स्ट चाहिँ हाम्रो चाहिँ मैले अध्यक्षसँग बात राखेको थिएँ, दाजु यहाँ चाहिँ पहिला ब्रिज चाहिँ गरिदिनुपर्छ होला भनेर ब्रिजको मैले मेजरमेन्टहरू डल्लै गरेर डायग्राम दाजुलाई बनाएर पठाउँदाखेरि चाहिँ दाजुले चाहिँ भन्नुभयो, होइन भाइ यहाँ त यति साह्रो दुःख रहेछ, तैँले ब्रिज होइन तैँले बाटो नै गर्नुपर्छ यहाँनिर भनेर चाहिँ आजको दिनमा चाहिँ यो यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो मिसिन हाम्रो अजय रोडद्वारा यो मिसिन पठाइदिनु भएको छ है। उहाँलाई म स्वयं मेरो पर्सनल थ्रुबाट उहाँलाई म दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो समष्टिमा आजभन्दा 1.5-2 वर्ष अगाडि पनि यस्तै पाराले धेरै जग्गा दाजुले काम गरिदिनु भएको छ है। दाजुले काम गरिदिनु भएको छ, कार्यक्रम दुख बिमारीदेखि लिएर धेरैवटा गरिदिनु, मतलब धेरै धेरै अब तपाईँको गेम्स एन्ड स्पोर्टमा भन्नुहुन्छ कि दुख बिमारीमा भन्नुहुन्छ कि सामाजिक सेवामा भन्नुहुन्छ कि कसैलाई 200 ब्याग सिमेन्ट दिएर हुन्छ कि कसैले दाजुले अब निस्वार्थ भावनाले आफ्नो कार्य गरिरहनु भएको छ है। र म अजय दाजुसँग, अजय दाजुको फ्यामिलीमा जोडिएको छु है। मलाई यति साह्रो मलाई खुसी लाग्छ, म प्राउड फिल गर्छु कि म आज अजय दाजुको यो हाम्रो पार्टीको एउटा पार्ट अफ म फ्यामिली हो भनेर मलाई यति साह्रो म प्राउड फिल गर्छु क्या। किनभने दाजुले जुन प्रकारले म जस्तो एउटा सानो कार्यकर्ताको एउटा बात सुनिदिएर दाजुले आजको दिनमा यो सम्पूर्ण यो एरिया ग्रामवासीलाई यति साह्रो हर्षित र खुसी बनाएको छ है। यसमा मेरो तर्फबाट म मेरो पार्टी प्रेसिडेन्ट श्रीमान अजय रोडज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म ईश्वरप्रति यो कामना गर्न चाहन्छु कि मेरो आयु पनि उहाँलाई लागोस्, किनभने आजको दिनमा म मरे पनि मेरो अध्यक्ष बाँचेको हुनुपर्छ। गोर्खा जातिको हित र जुन चाहिँ फतेह हुन्छ भने श्रीमान मेरो पार्टीको अध्यक्ष अजय रोडज्यूको हातबाटै हुन्छ, यो मलाई सम्पूर्ण मलाई विश्वास छ। यति भन्दै मेरो दुई शब्द यहाँ रोक्छु।
र एउटा कुरा है, र जुन प्रकारले भन्नुभयो ब्रिजको कुरा, र त्यो विषयमा पनि उहाँले केही पहल चाल्नुहुनेछ भोलिको दिनमा?
हजुर होइन, दाजुले चाहिँ मेन कुरा चाहिँ यहाँ के छ भन्नुहोस्, जुन चाहिँ तपाईँले अहिले हामीले त्यो ब्रिज गरेको छौँ है, यो ब्रिजको लागि जति पनि हामीले सिमेन्ट इँटा बलुवा रड सिमेन्ट जो बलुवा ल्याउँछौँ, यो चाहिँ तपाईँको यहाँदेखि माथि मन्दिर टोल छ, त्यहाँ झार्नुपर्छ। त्यहाँबाट त्यो क्यारिङ गर्नु चाहिँ यहाँको मान्छेलाई बहुत गाह्रो छ, यहाँ तलसम्म ल्याउनु गाह्रो छ। त्यो हुनाले चाहिँ दाजुले भन्छ अहिले कच्ची रोड हामीले खनौँ, जति पनि तपाईँको त्यो ब्रिजको सिमेन्ट बलुवा यो रडहरू छ त्यो त then after त्यहाँबाट चाहिँ हामीले पिकअपमा पनि ल्याउनु सक्छ। यहाँको हामीलाई धेरै यहाँनिर सजिलो पर्छ, त्यसको लागि चाहिँ यो रोड खन्ने कार्य भएको छ। ब्रिज कम्प्लिट भएर त्यहाँबाट फेरि जेसिबी बस्दा तल गाउँसम्मै यो मिसिन पुग्छ।
र एउटा कुरा सुन्नमा आउँदै थियो कि जुन प्रकारले हाम्रो पार्टी पञ्चायत सदस्यबाट उठ्नुहुने जो हाम्रो उम्मेदवार हुनुहुन्थ्यो, हाम्रो पार्टीका उम्मेदवार हुनुहुन्थ्यो, उहाँ पराजय त हुनुभयो यहाँ यस जग्गाबाट। र उहाँले भन्नुहुँदैछ कि अलिकति यहाँ जसले जित्नुभयो उहाँले भिक्टिमाइज गरेर लाँदैछ भन्ने कुराहरू सुन्नमा आउँदैछ र यो कुरामा अलिकति बताइदिनुहोस् न तपाईँहरूकोबाट।
अब तपाईँको भिक्टिमाइज भन्दा तपाईँहरूले यहाँनिर देखिहाल्नु भएको छ है, भिक्टिमाइज तपाईँलाई अहिले सम्पूर्णलाई जानकारी भएकै कुरा हो यो कुरा चाहिँ होइन। र पनि म चाहिँ के भन्नु चाहन्छु भने अब त्यो लालछाना यताउता नलगाएर जुन प्रकारले अहिले हाम्रो पार्टी प्रेसिडेन्टले काम गर्दैछ, जुन प्रकारले हाम्रो पञ्चायतको मेम्बर दिदी उठ्नु भएको थियो है, उहाँले आजसम्म पनि प्रति प्रलोभन देखाउँदा लोभ लालच देखाउँदा डिट भएर अजय दाजुको फ्यामिली मेम्बर भएर बसेर चाहिँ आजको दिनमा दिदी एकजनाले कोसिस गर्दाखेरि यहाँ यत्रोसम्म बाटो आयो। भोलिको दिनमा सम्पूर्ण हाम्रो पाहाडवासीले साथ दिँदाखेरि यो गाउँ क्षेत्र यो क्षेत्र एरियाकोले साथ दिँदा अझै दाजुको मनोबलबाट अझै ठुल्ठुलो कार्य पनि हुनसक्छ जस्तो मलाई लाग्छ होइन। म 100% ठोकेर चाहिँ हाम्रो दाजुले गर्छै गर्छ यो कुरा।
कृष्ण राई।
भनेपछि तपाईँले दिनुभएको यो जमिन चाहिँ
हजुर, यो जुन आएको यहाँसम्म चाहिँ मैले यहाँनिर अब किलोमिटर त गयो गयो होइन, अब माथिबाट पनि पहिला पनि छुएको हो मेरो।
हजुर कति किलोमिटर जस्तो? हजुर हजुर,
अन्त माथि अहिले यो पुरानो पोल त्यसमा पनि मेरो अलिक कटेको छ हो। अनि योपालि मैले चाहिँ अब अरूले भन्दा उताबाट घुमाएर यो बाटो भनेर मैले चाहिँ अलिक छिटो सर्टकट हेरेर चाहिँ यता देखाइदिएको नि।
यो बस्ती एरिया पऱ्यो नि, भनेपछि यो तपाईँको एकदमै आफ्नो जमिन दिइरहनु भएको छ, किन दिनुभएको?
हजुर, बस्ती। हजुर, आफ्नो। हजुर, यो चाहिँ अब गाउँको मान्छेहरूलाई अब है सुविस्ता होस्, बाटो आयो भने सबैलाई राम्रो हुन्छ।
भनेपछि योभन्दा धेरै असुविधा थियो, यो आज जुन बाटो बनिँदैछ यसले सुविधा हुने तपाईँलाई एउटा सम्भावना देख्नुहुँदैछ, त्यसैले गर्दा त दिनुभयो होइन?
हजुर हजुर।
र यो जमिन दान तपाईँले गर्नुहुँदैछ र अरूलाई पनि तपाईँले के भन्नु चाहनुहुन्छ गाउँघरकोलाई?
अब यो यहाँदेखि यता आउनु मेरै भाइ हो, बडाबाको छोरा।
हुन्छ,
अब उसको जग्गा हो यो, उसले पनि दिइरहेको छ। यो पर खोलासम्म उसकै बारी पर्छ। उयो बाटोमा मेरो पनि पर्छ अलिअलि है। अन्त उसले पनि दिउँ न के हुन्छ, अब सबैलाई राम्रो भनेर चाहिँ अब।
भनेपछि गाउँघरको विकासको निम्ति तपाईँले आफ्नो जमिन दान गर्नुहुँदैछ।
हजुर।
अब अझै एडवर्ड सरले हामीलाई है यति भए पनि दुःख गरिदिनु भएको छ। उहाँले हाम्रो पुलको समस्या देख्नुभएको छ। अझै मुनि अझै उहाँले सरले देख्नुभएको छैन, योभन्दा अझै खतरा छ हाम्रो जग्गा। र उहाँले अहिलेसम्म यति गरिदिनु भएको छ, हामी खुसी छौँ। अझै हाम्रो गाउँ तलसम्म पुऱ्याइदिनु झन् हामी खुसी हुने थियौँ। उहाँले अहिलेसम्म गरिदिनु भएको छ है, हामी खुसी छौँ। उहाँको लागि हामी आभारी छौँ। के गर्नु अब यस्तै छ हाम्रो जग्गा। अझै तपाईँले यो पुलहरू देख्नु भएको छैन, सरले पुलहरू पनि देख्नु भएको छैन होला। हाम्रो नानीहरू कस्तो पाराले स्कुल जानुहुन्छ। अहिले यतिको भए पनि हामीले राम्रो देख्नु पायौँ, खुसी छौँ हामी। सरले यति गरिदिनु भयो, हामी अझै खुसी छौँ। अझै हाम्रो गाउँ पुऱ्याइदिनु भने अझै हामी तपाईँलाई अझै लाखौँ लाख धन्यवाद दिन चाहन्छौँ।